ओम श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजको राशिफल। आजको राशिफलमा म छु प्रस्तोता संकल्प चापागाई। दर्शकवृन्द, तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा हामीसँग साथी बन्न चाहनुहुन्छ भने तल रहेको सब्स्क्राइब बटन थिच्न सक्नुहुनेछ। साथै सँगै रहेको बेल आइकन पनि क्लिक गरी हाम्रो च्यानलमा भएको सम्पूर्ण विषयवस्तुसँग अपडेट पनि हुन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरू आजको राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश अथवा भनौँ विदेश, तलको कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। साथै तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ यथार्थ सुझावहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। साथै मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। धन्यवाद।
दर्शक, आज भने हामी तपाईलाई साप्ताहिक राशिफल प्रस्तुत गर्ने क्रममा छौँ। साप्ताहिक राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि आज माघ_२५ देखि फागुन_२ गते सम्मको हामी साप्ताहिक राशिफल प्रस्तुत गर्न जाँदैछौँ भन्ने जानकारी दिन चाहन्छु। प्रस्तुत छ साप्ताहिक राशिफल। राशिफलको सुरुवातमा मेष राशि। यो साता यात्रामा माल सामान हराउन सक्नेछ। पारिवारिक उल्झनमा परी काम बिग्रन सक्नेछ। स्वास्थ्यमा पनि खर्च बढ्नेछ भने सरकारी निकायको पनि भय रहेको छ। साताको उत्तरार्धबाट नयाँ काम वा रोजगार पाइने देखिन्छ। रोकिएका कामहरू पनि पुनः सुरु हुन सक्नेछन्। साथीभाइसँगको भेटघाटले मन प्रफुल्ल रहनेछ। यो साताको लागि तपाईँको लागि शुभ अङ्क 6 र 8 र शुभ रङ घिउ करलको हो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि विष्णु भगवानको आराधना गर्नाले मेष राशि हुने जातकलाई यो हप्ता राम्रो मानिन्छ। दर्शकवृन्द, बृष राशि। बृष राशिको लागि भने यो साता छोटो दूरीको लाभदायक यात्रा हुन सक्नेछ। सांस्कृतिक क्षेत्रमा पनि रुचि बढ्नेछ। पठन पाठनका क्षेत्रबाट भने लाभ लिन सकिनेछ। दाम्पत्य जीवनमा पनि मधुरता छाउनेछ। घर जग्गाको कारोबारबाट पनि सफलता मिल्नेछ। घरमा अतिथिको आगमन हुनेछ भने शैक्षिक क्षेत्रमा पनि सफलता मिल्नेछ। व्यापार व्यवसायबाट पनि लाभ हुनेछ। यो साताका लागि शुभ अङ्क 1 र 9 अनि शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि हनुमानजीको आराधना गरी कार्य सम्पादन गर्नाले तपाईँको लागि यो साता राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि भने यो साता मध्यम खालको देखिन्छ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। मनमा हर्ष, उमङ्ग र उत्साह पनि बढ्नेछ। धनार्जनबाट पनि नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। पार्टी, पिकनिक तथा सेमिनारहरूमा पनि सहभागी भइनेछ। कला र गलाको प्रभाव बढ्नेछ। साताको अन्त्यमा दुष्ट व्यक्तिको सङ्गतले आत्मघाती काम गर्न पुगेला। यो साताको लागि तपाईँको लागि शुभ अङ्क 3, 8, शुभ रङ्ग खैरो वा गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि तपाईँले महालक्ष्मीको मन्त्र जप गरी हिँड्दा अति सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूलाई आजको यो साता भने मध्यम खालकै देखिएको छ। लामो समयदेखि देखिएका बाधाहरू स्वतःस्फूर्त फुकुवा हुनेछन्। प्रेममा मधुरता छाउनेछ। मङ्गल कार्यको योग छ भने आफन्तको प्रगतिमा मन रमाउन सक्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग बनेको छ। व्यापार व्यवसायबाट पनि लाभ हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ भने राज्यबाट मान सम्मान पनि पाइनेछ। यो साताको लागि शुभ अङ्क 1 र 5, शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि दुर्गाजीको आराधना गरी यात्रा गर्नाले राम्रो हुनेछ तपाईँलाई। सिंह राशि। सिंह राशि हुनेहरूको लागि भने यो सातामा मनमा देखिने अस्थिरता, अधैर्यताका कारण निर्णायक क्षमतामा चाहिँ कमी आउनेछ। यात्रामा माल सामान हराउन पनि सक्नेछ। पेट सम्बन्धी समस्याले पिराउन सक्छ। आफूलाई कमजोर भएको अनुभूति पनि हुनेछ। मध्य सातामा भने लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछ। यो साताका लागि तपाईँको लागि शुभ अङ्क 3 र 7 छ भने शुभ रङ गुलाबी वा सुन्तला कलर हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि तपाईँले भैरवजीको पूजा आराधना गर्नाले तपाईँलाई काम सम्पादन गर्न सजिलो हुनेछ। तपाईँलाई राशिफलको क्रममा कन्या राशि। कन्या राशिमा यो साता घरमा धार्मिक कृत्यको योग छ।
पुरानो समस्या सुल्झाउन सकिनेछ भने राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक कार्यमा मन जानेछ भने वैदेशिक कार्य पनि अघि बढ्नेछ। साताको मध्यममा मन खिन्न हुने स्थिति आउनेछ भने वैचारिक मनमुटाव बढ्नेछ। यो साताको लागि शुभ अङ्क 5 र 9 अनि शुभ रङ रातो र निलो हो भने कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि तपाईँ विष्णु भगवानको आराधना गर्नाले तपाईँलाई काम सम्पादन गर्न सजिलो हुनेछ। तपाईँ कन्या राशि हुनेहरूको लागि। तुला राशि। तुला राशिमा यो साता नयाँ कार्यको योजना बन्नेछ भने छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ। मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। साझेदारी र सट्टापट्टामा विशेष ध्यान मिल्नेछ, विशेष लाभ मिल्नेछ भने सामाजिक कार्यमा मन जाला। एउटै काममा दोहोरो लाभ मिल्नेछ भने जोस जाँगर र हिम्मत पनि बढ्नेछ। बोलीको प्रभाव पनि बढ्नेछ। यो साताको लागि शुभ अङ्क 1 र 7 अनि शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि तपाईँ दुर्गा भगवानको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक सफलता मिल्नेछ तपाईँ तुला राशि हुने जातकहरूको लागि। वृश्चिक राशिमा छ तपाईँको विद्या र बुद्धिको विकास हुनेछ। घरमा अतिथिको आगमन पनि हुनेछ। रोकिएको धन हात पर्नेछ। दाम्पत्य जीवनमा पनि मधुरता छाउनेछ। साझेदारीको कार्यबाट राम्रो प्रतिफल पनि मिल्न सक्नेछ। साताको उत्तरार्धबाट सहकर्मीबाट विरोध आउनेछ। नयाँ वस्त्र अलङ्कारको पनि प्राप्ति हुनेछ। नियमित खर्च भने बढ्नेछ। यो साता तपाईँको लागि 4 र 8 अनि शुभ रङ सेतो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि तपाईँ शिवजीको स्मरण गरी हिँड्नाले तपाईँ वृश्चिक राशि हुनेलाई अधिक फाइदा मिल्नेछ। धनु राशि। धनु राशि ताके अनुरूपका काम बन्नाले दिक्क लाग्ने, नबन्नाले दिक्क लाग्नेछ। चुनौतीहरू समेत सामना गर्नुपर्ने हुँदा अनावश्यक ठाउँमा धन खर्च हुनेछ। पेट सम्बन्धी समस्या आउनेछ। बुधबार पछिका दिनमा सहजता महसुस पनि हुनेछ। वित्तीय संस्थाबाट भने सहयोग पाइनेछ। सामाजिक तथा धार्मिक कार्यमा चाहिँ रुचि बढ्नेछ। यो साताका लागि तपाईँ धनुको लागि 2 र 9 शुभ अङ्क हो भने शुभ रङ कालो र सेतो पनि भनेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अघि तपाईँ विष्णुजीको आराधना गर्नुहोला। मकर राशि छ। मकर राशिमा यो साता प्रेम सम्बन्ध र प्रणय सङ्घका लागि श्रेष्ठ समय रहेको छ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ भने धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। मध्य सातामा मन खिन्न हुनेछ भने अनावश्यक ठाउँमा पनि धन खर्च होला। यो साताको लागि तपाईँलाई शुभ अङ्क 1 र 8 अनि शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि बङ्गलामुखीको दर्शन गर्नाले तपाईँलाई सहज हुनेछ वातावरण। तपाईँ मकर राशि हुनेहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने यो साता स्वकार्यको चर्चा चल्नेछ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ। लामो समयदेखि रोकिएको अधुरा कार्यहरू पनि पूर्णता पाउनेछन्। नजिकको व्यक्तिको सहयोगबाट पुरा कार्य पुरा हुनेछ। वित्तीय संस्थाबाट सहयोग मिल्नेछ। यो साताका लागि तपाईँलाई शुभ अङ्क 3 र 5 अनि शुभ रङ पहेँलो वा हरियो भने कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि तपाईँले भैरवजीको दर्शन गर्नाले सफलतै सफलता मिल्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशिमा जान चाहन्छौँ। यो साता आश मारेको काम भन्नेछ। शुभ कार्यको चर्चा चल्नेछ भने नयाँ काम अब रोजगार पाइनेछ। मनमा हर्ष, उमङ्ग अनि उत्साह पनि छाउनेछ। दैनिक कार्यमा प्रगति हुँदै जानेछ। साताको मध्यमा आर्थिक कारोबारमा मन्दी आउनेछ। मन खिन्न हुने स्थिति छ भने यो साताका लागि शुभ अङ्क तपाईँको लागि 9 र 2 हो भने शुभ रङ पहेँलो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि तपाईँले श्री विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्नाले अधिक लाभ मिल्नेछ। दर्शकवृन्द, यी त थिए 12वटा राशि। आज तपाईँको भविष्य कस्तो छ भनेर हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, हामीले यो राशि चाहिँ ज्योतिष पुण्य प्रसाद पौडेल मार्फत चाहिँ साभार गरेका छौँ। तपाईँलाई चाहिँ ज्योतिष भविष्यवाणी सम्बन्धी केही जानकारी चाहिएको छ भने हजुरहरूलाई हामीले चाहिँ ज्योतिष पुण्य प्रसाद पौडेलको नम्बर अथवा भनौँ जिमेल तल लिङ्कमा